नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले हिउँदे अधिवेशनलाई जनताको जनजीवनमा सुधार ल्याउने गरी अघि बढ्ने प्रतिपक्षी दलले खबरदारी गर्ने बताउनु भएको छ। शुक्रबार संसद परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद शर्माले जनताको जनजीविकामा सुधार ल्याउने गरी शिक्षा, स्वास्थ्य, रोजगारीको क्षेत्रमा सुधार ल्याउने गरी प्रतिपक्षी दलको तर्फबाट आफ्ना एजेन्डाहरू राख्ने बताउनुभयो। उहाँले देशलाई समृद्धिको बाटोमा, सुशासनको बाटोमा लैजानका लागि सरकारलाई खबरदारी गर्ने बताउनुभयो।
आजदेखि अब हिउँदे अधिवेशन प्रारम्भ भएको छ। नेताहरूले सम्बोधन गर्ने क्रम जारी छ। हिउँदे अधिवेशनलाई जनताका लागि आवश्यक, जनताको जनजीवनमा सुधार ल्याउने गरी, जनजीविकाका प्रश्नहरूमा सुधार ल्याउने गरी, शिक्षा, स्वास्थ्य, रोजगारका क्षेत्रमा सुधार ल्याउने गरी हामी प्रतिपक्ष दलको तर्फबाट आफ्ना आवाजहरू राख्नेछौँ, एजेन्डाहरू राख्नेछौँ। देशलाई समृद्धिको बाटोमा, सुशासनको बाटोमा लैजानका लागि सरकारलाई खबरदारी गर्नेछौँ र सरकारले ल्याएका राम्रा कामहरूको समर्थन गर्नेछौँ र सरकारले गर्ने गलत क्रियाकलापको हामी खबरदारी गर्नेछौँ। यो देशको निर्माणमा यहाँसम्म आइपुग्दा संविधान निर्माणपछि संविधान कार्यान्वयनमा भएका कमी कमजोरीहरू, सङ्घीयता कार्यान्वयनमा भएका कमी कमजोरीहरूलाई सुधार गर्नका लागि कानुनहरू निर्माण गर्नका साथै संविधान संशोधन मार्फत प्रतिगमनतिर होइन अग्रगमनतिर बढ्नका लागि देशलाई आवश्यक पर्ने प्रणाली अझ स्थापित गर्नका लागि हामीले आफ्ना आवाजहरूलाई, प्रस्तावहरूलाई अगाडि सार्नेछौँ र देशको भविष्यमा देशको जिम्मा लिने गरी देशका आर्थिक क्षेत्रमा, राजनैतिक क्षेत्रमा, सुशासनका क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा र आम उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका आवाजहरूलाई यो संसदमा बुलन्द गर्दै संविधानका अधिकारलाई कार्यान्वयन गर्ने तर्फ हाम्रो पार्टी प्रतिपक्ष दलको तर्फबाट हामीले संसदमा आफ्नो भूमिका निर्वाह गर्नेछौँ र विपद सम्बन्धी कामहरू, भूकम्प गएको एक वर्षभन्दा बढी भइसक्यो, पुनर्निर्माण हुन सकेको छैन। जाजरकोटमा गएको भूकम्प, बझाङमा गएको भूकम्प, डोटीमा गएको भूकम्पबाट पीडितहरू अहिले पनि पुनर्निर्माणको प्रक्रियामा अगाडि बढ्न पाएका छैनन्। तिनको व्यवस्थापन गर्ने, पुनर्निर्माण गर्ने कुराको लागि हामी सरकारलाई दबाब दिनेछौँ, आग्रह गर्नेछौँ र हामीले पनि त्यसको नेतृत्व लिनेछौँ। र अहिले यो अधिवेशनमा यी तत्सम्बन्धी विभिन्न कानुनहरू निर्माण गर्ने कुरामा मौलिक अधिकारहरू, जनताका बोल्ने अधिकारहरू, वाक स्वतन्त्रताका अधिकारहरूलाई बन्देज गर्ने खालका जो कतिपय अध्यादेशहरू आएका छन् त्यसको हामी प्रतिरोध गर्नेछौँ। भूमि सम्बन्धी ऐनहरूमा देखेका, अध्यादेशमा देखेका समस्याहरू र के भन्छ यो आर्थिक उत्तरदायित्व सम्बन्धी क्षेत्रमा कालाबजारीलाई प्रोत्साहन गर्ने खालका जो अध्यादेशहरू छन् त्यो अध्यादेशको हामी प्रतिरोध गर्नेछौँ र त्यसलाई प्रतिस्थापन विधेयक मार्फत हामी त्यसलाई संशोधन गर्ने आफ्नो कार्यभार पुरा गर्नेछौँ। यही नै हाम्रो भूमिका हुनेछ। धन्यवाद।
जस्तो मैले तपाईँले यति भन्दै गर्दा
त्यो डायरीमा के थियो? तपाईँ छेउमै हुनुहुन्थ्यो, उहाँले दिनुभएको थियो।
होइन, त्यो त सम्माननीय प्रधानमन्त्रीले को वक्तव्यको एउटा प्रति थियो, त्यति मात्रै, त्यसमा धेरै के छ।
जस्तो मान्यज्यू भर्खरै कङ्ग्रेस महामन्त्रीले यहीँ बसेर हिजो माओवादी सरकारमा हुँदा ल्याएको अध्यादेश हामी प्रतिपक्षमा हुँदा साथ दिएको होइन, अध्यादेश आउँदैमा तर्सिनुपर्ने डराउनु पर्ने अवस्था के छ? किन यो हाउगुजी सिर्जना गर्न खोजेको?
होइन, अध्यादेश होइन, अध्यादेशको बारेमा बिल्कुलै हाउगुजी पनि छैन, हामी डराएका पनि छैनौँ।
कन्टेन्टमा जाउँ न भन्नुभयो नि।
अध्यादेशमा ल्याएका राम्रा कुराहरू, देशको लागि, सुशासनको लागि, आर्थिक वृद्धिका लागि ल्याएका राम्रा कुराहरूको हामी बकाइदा समर्थन गर्नेछौँ। त्यो भित्र छिपेका कतिपय सुशासन होइन कुशासनतिर जाने, कतिपय राज्यको सम्पत्तिको दुरुपयोग हुने, कालोबजारी हुने, जनतालाई महँगीको मार खेप्नुपर्ने जस्ता विषयहरू पनि त्यहाँभित्र भएका छन्। ती कुराहरू हामी रोस्टमबाटै ती विषयलाई उठाउनेछौँ, त्यसलाई संशोधन गर्नेछौँ, प्रतिस्थापन गर्नेछौँ। त्यस कारणले अध्यादेशबाट हामी डराएका छौँ। अध्यादेश ल्याउने सरकारको एउटा दायित्व हो। प्रक्रियागत रूपले संसद चलिरहँदा, तत्कालै चलिरहँदा नल्याए पनि हुन्थ्यो, तर उहाँहरू ल्याउनु भयो, ल्याउनै पाइन्न, त्यो संवैधानिक रूपले ल्याउन नपाइने हो भनेर म भन्न चाहन्न। सरकारले ल्याउन पाइने अधिकारको कुरा हो, तर त्यो भित्र ल्याएका कतिपय विषयहरू छन्, ती विषयहरू हामी भोलि छलफलद्वारा आम जनताको बिचमा लैजानेछौँ। हस्, मैले भनिसकेँ, सामाजिक सञ्जालमा जनताको अभिव्यक्तिको स्वतन्त्रतालाई हनन गर्न पाइँदैन भन्ने हाम्रो राय हो।
सामाजिक सञ्जाल सम्बन्धी विधेयक विषयमा के हो यहाँहरूको धारणा?
त्यस कारणले त्यसमा पनि हामी आफ्नो विचार राख्नेछौँ।
जस्तो
दलको नेतालाई सम्बोधन गर्नु भएन आज पहिलो दिनमा चाहिँ खास गरेर त्यो दलका नेताहरूले पनि सम्बोधन गर्ने प्रचलन रहँदै आएको छ।
यहाँहरूकै सरकार
आज गर्नुभएको छैन, के भन्नुहुन्छ, किन गर्नु भएन?
होइन, अब दलको प्रतिनिधिले गर्ने कुरा हो। दलको प्रतिनिधि दलको नेताले कसलाई तोक्नुहुन्छ त्यो दलको प्रतिनिधित्वबाट भएको छ, त्यसले दलको नेताले गरेको बुझ्नुपर्दछ।
जस्तो नि
त्यही हो।
सामाजिक सञ्जाल नियमन सम्बन्धी जुन
मानज्यू, प्रधानमन्त्रीज्यू अब यो 84सम्म यो अहिलेको सरकार हाम्रो गठबन्धन फिक्स हो भनिरहने, तपाईँहरूका अध्यक्षले चाहिँ आजै सरकार ढलो भोलि सरकार ढलो भनिरहने, यो खास हो चाहिँ के?
म त ढले ढले गीतको उदाहरण
ढले
खालि ढल्ने भन्ने मात्रै
दिन्छु।
ढले भन्ने गीतै भन्नुभयो प्रधानमन्त्रीज्यूले आज।
कुरा गर्ने, कहिले ढाल्नुहुन्छ?
अब त्यो सरकार ढल्यो भनेर ढल्ने पनि होइन, यो सरकार अजम्बरी छ भने अजम्बरी हुने पनि होइन है। त्यस कारणले यो संसदीय व्यवस्था अन्तर्गत त्यहाँको सङ्ख्याले हुने हो। त्यो कुरा नेपालको सन्दर्भमा अहिलेसम्म 48 सालदेखि यता आउँदा पूर्ण कार्यकाल चलेका सरकार छैनन्। अबको यो बाँकी कार्यकालमा पूर्ण चलेछ भने त्यसलाई राम्रै मान्नु पर्ला, यसमा अरू धेरै प्रतिक्रिया छैन मेरो।
जस्तो मानिलियो अन्त्यमा भर्खरै तपाईँहरूको विद्यार्थी सङ्गठनको चाहिँ निर्वाचन सकिएको छ, नतिजासँगै अब प्रचण्डलाई टक्कर दिन सक्ने चाहिँ जनार्दन देखिए है भन्ने खालका समाचारहरू देखिएका छन्। अवस्था त्यो हो माओवादीभित्रको, थोरै पार्टीको विषय बताउनुहोस्।
यो कुरा टक्कर दिने, नेतृत्वलाई टक्कर दिने कुरा होइन, यो पार्टीभित्रको विधि स्थापित गर्ने कुरा हो, नयाँ पुस्तामा नेतृत्व ल्याउने कुरा हो र त्यो कुरा स्थापित भएको छ माओवादी पार्टीभित्र। अब विद्यार्थीमा नयाँ पुस्तामा गएको छ, नयाँ पुस्तामा नेतृत्व निर्माण भएको छ र विधि स्थापित भएको छ। कार्यकर्ताले चाहेको मान्छेलाई नेता बनाउने एउटा अवसर प्राप्त गरेको छ। त्यस कारणले यो टक्कर दिने यो आन्तरिक एउटा पार्टीभित्रको आन्तरिक लोकतन्त्रको कुरा हो। पार्टीभित्र आन्तरिक लोकतन्त्र स्थापित गर्ने कुरा एउटा नीतिगत रूपले, व्यवहारिक रूपले माओवादीले अब सुरुवात गरेको छ, स्थापित गरेको छ। यो त हाम्रै हो नि, त्यो सबै कसलाई टक्कर दिने है। अहिले जो विजय हुनुभएको छ ती सबै हाम्रा भाइ बहिनीहरू हो, सङ्गठनको नेतृत्व गर्नुहुन्छ र उहाँहरूलाई हामीले पार्टीको एउटा नीति निर्देशन अनुसार हामी अगाडि बढ्नका लागि मद्दत गर्छौँ। त्यस कारणले यो टक्कर सक्करको कुरा होइन, यो विधि प्रणाली स्थापित गर्ने, नयाँ पुस्तामा नेतृत्व ल्याउने एउटा प्रक्रिया चाहिँ हो। धन्यवाद।